अम्बाको फलसँगै पातबाट पनि मिल्छ यस्ता स्वास्थ्य लाभहरू। हामीले अम्बा खाइरहँदा त्यसको पातको वास्ता गरेका हुँदैनौँ, तर अम्बाको पातको रस मानव स्वास्थ्यका लागि फाइदाजनक रहेको अध्ययनहरूले देखाएको छ। अम्बाको पात पानीमा उमालेर पिएमा कलेजोलाई निकै फाइदा गर्छ। यसले कलेजोलाई सफा गर्ने काम गर्छ। अम्बाको पातले छालादेखि कपालसम्मलाई फाइदा मिल्छ। यदि तपाईँ कपाललाई लामो बनाउन वा छिटो बढाउन चाहनुहुन्छ भने पनि अम्बाको पात उपयोगी हुन सक्छ। अम्बाको पात पिसेर शरीरका विभिन्न जोर्नीमा लगाएमा जोर्नी दुख्ने, सुन्निने लगायतका समस्या पनि समाधान गर्छ। यसले दाँत घाँटीको दुखाइलाई पनि निको पार्छ। अम्बाको पातबाट बनेको चिया मधुमेहका रोगीका लागि निकै फाइदाजनक हुन्छ। यस्तै अम्बाको पातको रस निकालेर नियमित सेवन गर्नाले शरीरको तौल कम गर्न सकिन्छ। कपाल र छाला स्वस्थ बनाउन पनि यसको प्रयोग गरिन्छ। 40 ग्राम अम्बाको पात र 2 चम्चा चामलको पिठोमा पानी हालेर उमालेर पिएमा डायरिया कम गराउँछ। अम्बाको पातको सेवनले पाचन प्रणालीलाई पनि सक्रिय बनाउन सहयोगी हुन्छ। अम्बाको पातको रस खानाले कोलेस्ट्रोल नियन्त्रण गर्नमा मद्दत गर्छ, किनकि यसमा स्याचुरेटेड फ्याट निकै कम पाइन्छ र खराब कोलेस्ट्रोल घटाउन पनि मद्दत गर्छ। यदि तपाईँ डन्डीफोरको समस्याबाट आजित हुनुहुन्छ भने अम्बाको पात पिसेर लगाउन सक्नुहुन्छ, किनकि अम्बाको पातमा डन्डीफोरलाई समेत निको पार्ने शक्ति हुन्छ।